बालेन शाह आएन, बालेन शाह आएन, बालेन शाह आएर भनेर नारा लगाउने व्यक्तिहरूले अलिकति पनि दिमाग लाउनुपर्छ नि यार। हिजो अस्ति बालेन शाह आएन र यो देशभित्रमा जुन वर्षौँदेखिको सपना बोकेर महावीर पुन मगरज्यूले संसदसम्म पुर्याउनु भएको थियो, यो देशमा आविष्कार केन्द्रको स्थापना होस्, देशको युवा युवती र हाम्रो देशमा पनि आविष्कार होस् भन्ने त्यो सपना बालेन शाहले हिजो अस्ति साकार गरेर देखाइदियो। बालेन शाह अहिले काममा व्यस्त हुनुहुन्छ। हिजो अस्ति उहाँले आउनु भएन, एउटा राम्रो मन्त्रालय बनाइहाल्नुभयो, शिक्षा मन्त्रालयबाट छुट्याएर आविष्कार केन्द्रको स्थापना गरिहाल्नुभयो। देशको युवा युवतीहरूले जुन यो देशको लागि केही गर्न चाहन्छ, विश्वमा नेपाल देशको नाम रोशन गर्न चाहन्छ, त्यसको लागि बालेन शाह काम गर्दै हुनुहुन्छ। बालेन शाहलाई अहिले काम गर्न दिनु। बालेन शाह संसदमा नआए पनि यो देशको जनताको लागि काम गर्दैछ, न कि कुनै पार्टीको लागि, न कि कुनै विशेष व्यक्तिको लागि। देशको युवा युवतीको भविष्य उज्जवल होस्। आज महावीर पुन मगरज्यूले उहाँको समर्थनमा एउटा पोस्ट समेत गर्नुभएको छ कि मैले जुन सपना हेरेका थियो त्यो सपना आज साकार भयो। सरकारलाई मुरी मुरी धन्यवाद समेत दिएका छन् र विगतमा उहाँले सांसदहरूलाई सराप दिएका थियो, त्यो सराप समेत फिर्ता लिनु भएको छ। अब के चाहियो? बालेन शाहलाई काम गर्न दिनु। बालेन शाह देशको उन्नति र प्रगति र देशको कायापलट गरेरै छोड्नेछ। यो मेरो होइन, यो देशको 3 करोड नेपाली जनताहरूको आशा र विश्वास छ। तपाईँहरूको विश्वास के छ? कमेन्ट गरेर, भिडियोको सेयर गरेर अवश्य जानकारी गराइदिनुहोस्। होस्, धन्यवाद र जय नेपाल।